सक्दैन है, गर्न सक्दैन, हुत्ति छैन, सक्दैन, सक्दै सक्दैन। सबैभन्दा पहिला त अब भ्रष्टाचारको छानबिन गर्नलाई त अहिलेको आफ्नै मन्त्रीहरूले गर्नुपर्छ, म त त्यही भन्छु होइन। आफ्नै पनि गर्नु पर्यो नि त, आफ्नो स्रोत बिनाको बा आफैले जोडेर राखेको छ कि आफ्नैबाट सुरु गर्नुपर्छ। आफ्नो पनि त स्रोत बिनाको त हुनु भएन होला, सम्पत्ति छानबिन त त्यहाँबाट सुरु हुन्छ। प्रधानमन्त्री अनि अहिलेको मन्त्रीहरूबाट सुरु गर्नुपर्छ। अहिलेको नयाँ जुन आएको छ मन्त्रीमण्डलमा त्यहीँबाट सुरु गर्नुपर्छ।
जेनजी प्रोटेस्टपछि अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले पनि सोचेको परिणाम दिनु सकेन। अब के हुन्छ? अब एउटै कुरो हुन्छ, अब हिजोका जो नेताहरूलाई कुटियो पिटियो रगताम्मे बनाइयो, उचालियो पछारियो थेचार्यो, त्यही व्यक्तिहरू फेरि सत्तामा आउनेछन्। किनभने अब यो बागडोर सम्हाल्नका लागि जेनजीले जुन प्रोटेस्ट गरे, यसबाट यो जुन परिणाम आयो त्यो परिणामलाई एक्सेप्ट गरेर त्यो परिणामलाई लिएर नेतृत्व गर्ने नेतृत्वकर्ता जेनजीहरूमा रहेनछ, पाउन सकेन। यस कारणले गर्दा त्यो 70 72 73 वर्षे बोजूको काँधमा यो जिम्मेवारी दिनु पर्यो र बोजूले फेरि उनीहरूकै पोल्टामा लगेर सुम्पिदिइसकेको अवस्थाहरू छ। अब के हुन्छ त भन्दा जेनजीहरू हारेको अवस्था छ, जित्यो तर पनि हार्यो, यो जितेर पनि हारेको अवस्था छ। किनभने ठुलो शक्तिका साथ जुनसुकै परिवर्तन आए पनि त्यो परिवर्तन आए पनि परिणामलाई पक्र्नु सकेन, परिणामलाई आफू आत्मसात गर्नु सकेन, परिणामलाई चाहिँ प्राप्त गर्नु सकिएन भने त्यो हारेको हुन्छ। र अहिले जेनजी प्रोटेस्टको परिणाम जुन थियो त्यो जेनजीले चाहेको जस्तो भएन, यस कारणले गर्दा जेनजी हारेको अवस्था छ। अब के हुन्छ? अब एउटै यस्तो कुरो भइरहेको छ, एकातर्फ हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, महावीर पुन जस्ता मान्छे एकसाथ मिलेर अगाडि बढ्नुपर्ने, जनतालाई चाहेको थियो एक ढिक्का, तर आज यस्तो भयो। यता हर्क साम्पाङजीले भन्नुभयो कि बालेन शाह, कुलमान, महावीर पुन जस्ता मान्छेहरू हामीलाई जनताले मिलेको चाहन्थे, हामी मिल्नु पर्थ्यो भनेर मिल्ने कोसिस गरियो, तर सबैले बायस गरे। बालेन शाहले लोपरे होइन, कुलमानजी सरकारमा जानुभयो, महावीर पुन पनि सरकारमा जानुभयो, कुलमानजीले अब अलग्गै पार्टी खोल्ने रे, बालेनले अलग्गै पार्टी खोल्ने रे। महावीर पुन सर मात्र यस्तो व्यक्तित्व जो व्यक्ति चाहिँ साँच्चै देशको लागि काम गर्ने र उहाँले चाहिँ अहिले जेनजीहरूको एजेन्डालाई उठाइराख्नु भएको छ। उहाँले भनिरहनु भएको छ अब यो हिजोको फोहोरी अपराधी फटाहरूलाई फालेर अब अगाडि बढ्नको लागि जेनजीले चाहेको जस्तो यदि परिणाम चाहिँ ल्याउने हो भने यतिले मात्रै पुग्दैन, अझै बलियो रूपमा आवाज उठाउनु पर्यो, अब राम्रा मान्छे क्यान्डिडेट छान्नु पर्यो र उसलाई पुर्याउनु पर्यो भनेर उहाँले आवाज चाहिँ उठाउनु भएको छ। अब त्यो बेला पनि आएको छ, राम्रा क्यान्डिडेट आफूले जेनजीहरूको अब हिजोको दिनमा जुन परिवर्तन आउने बित्तिकै त्यही परिवर्तनलाई पक्राउनु पर्ने चाहिँ हो, तर जेनजी असफल भयो। अब दोस्रो मौका छ, यो इलेक्सन भयो भने इलेक्सनबाट ल्याउनु पर्ने होइन, इलेक्सनबाट बहुमतले जिताएर ल्याउनु पर्ने नेतृत्वहरूलाई। तर के गर्ने, बालेन अलग्गै पार्टी खोलेर एउटा पोका बोकेर बालेन अर्कोतिर लागिहाल्ने, कुलमान घिसिङ अर्कोतिर अर्को पार्टी खोलिहाल्नु हुने रहेछ, हर्क साम्पाङजीले खोलिसक्नुभयो, अब महावीर पुन सर सिङ्गल हुनुहुन्छ, पार्टी उहाँको छैन। भनेपछि अब यसरी आफू पार्टी खोलिसके पछाडि अब आफू पार्टीलाई आफ्नो आफ्नो पार्टीलाई नै भोट जाने होला। भनेपछि शैली के भयो, फेरि पुरानै स्थितिमा जाने भयो, बरु एक ढिकाबाट अगाडि बढ्नुपर्ने अवस्था थियो, यो कुरो रहेन। यसकारण जेनजीहरूले जिते तर पनि हारेको अवस्थाहरू अहिले देखिराखिएको अवस्थाहरू छ। अनि अहिले अन्तरिम सरकारमा भएको प्रधानमन्त्रीले जेनजीहरूको प्रोटेस्टलाई उहाँले चाहिँ कस्तो खेलाची गरिदिनु भएको छ। शहीदहरूलाई केही थान दाल चामल होइन, राहत, लत्ता कपडा, त्यस पछाडि क्षतिपूर्ति केही पैसा दिएर चाहिँ उहाँहरूलाई टुङ्गो लगाउने उहाँहरूको निर्णय भइसकेको छ, उहाँले निर्णय लगाउनुहुन्छ। र यो देश अब अहिले पनि छ्यापछाप्ती सामाजिक सञ्जालहरूमा अथवा समाचारहरू हामी सुन्छौँ, यो देश विदेशीको पोल्टामा गइसकेको छ, अब यो देशले निकास पाउन गाह्रो छ। त्यस कारणले गर्दाखेरि यदि निकासै पाउने हर्क साम्पाङ जस्ता मान्छेलाई चाहिँ चुन्नुपर्छ भनेर आवाजहरू पनि उठिरहेको छ। तर हर्क साम्पाङलाई ट्रोल बनाएर उनलाई अयोग्य साबित गर्ने खेल अहिले खेलिराखेको अवस्था छ। जेनजीले चाहेको जस्तो जुन उपलब्धि छ, यो उपलब्धिलाई हासिल गर्नको लागि अब आफ्नो क्षेत्रबाट सबैले एकले अर्कालाई अवेर गराउँदै, एकले अर्कालाई चाहिँ तपाईँको सिकाउँदै अगाडि बढ्नुपर्ने स्थिति आएको छ। तर यो देशमा अब काम गर्ने मान्छे चाहिएको छ, काम गर्ने मान्छे पनि अब बाँडिसक्यो, रविलाई जेल थुने होइन। त्यस कारण यसरी नै अब जनताले आशा गरेका पात्रहरू पनि अलग अलग भइदिने, छुट्टिने हो भनेदेखि पक्कै पनि जनताले चाहन्छन्, तर त्यो परिणाम जनताले पाउन सक्दैन। किनभने जेनजी प्रोटेस्टको परिणाम यत्रो ठुलो हातमा आएको एउटा परिणाम पनि त्यो पक्र्नु नसक्दा चिप्लिएर गएको छ। हातमा माछा त पक्ड्यो तर झरेर यत्रो ठुलो पक्रे, यस्तो पक्रे भन्नु नपाउँदै, त्यसको खुसी मनाउनु नपाउँदै पानीमा फेरि झऱ्यो भने के अर्थ रहन्छ? हो त्यस्तै भयो। त्यस कारणले अहिलेको समयमा हामी सम्पूर्ण जेन्जीहरूले अथवा बुझ्नुपर्ने र बालेन शाह जस्ता व्यक्तिहरूलाई चाहिँ समयमा चिन्नुपर्छ। किनभने बालेन शाहले अहिले जुन खालको स्टन गरिरहेको छ फेसबुकमा, एकदमै कम्ती मात्रामा स्टेटस लेख्ने होइन, अनि अलिकति देशभक्त जस्तो स्टेटस लेख्ने मान्छे आज दैनिक जसो उहाँले पोस्टहरू गर्नुहुन्छ। त्यो चाहिँ के भयो, किन पोस्ट गरेको त्यो चाहिँ भन्दा चाहिँ नेपाली जनतालाई, जेन्जीहरूलाई डाइभर्ट गर्नको लागि होइन, आफूले गरेका कामहरू देखाउने अनि हिजोको दिनका जेन्जीहरूले आन्दोलन गर्दाखेरि जुन खालको एउटा शहादत प्राप्त गर्ने जुन खालको एउटा परिणाम थियो, परिणाम आउनको लागि जुन शक्ति प्रदर्शन गरेको थियो त्यसलाई बिर्साइदिने कामहरू भइराखेको छ। अनि यस्तो व्यक्तिबाट के आशा गर्ने? त्यही भएर अबको विकल्प तपाईँ हामीले चुन्नुपर्छ। त्यसको लागि भने चाहिँ यो अन्तरिम सरकारले गर्ने चुनावै हो। अब त्यही चुनावबाट राम्रो क्यान्डिडेटलाई चाहिँ एकैजना काम गर्ने मान्छेलाई भोट दिनुपर्छ। त्यो चाहिँ हर्क साम्पाङ जस्ता मान्छेलाई हामीले काम गर्ने मान्छेलाई जितायौँ भने पक्कै पनि यो देशले चाहेको जस्तो परिणाम पाउन सक्छ।
डिजाइनै पनि रहेछ अलरेडी प्रिडिफाइन्ड, त्यो लिस्टै होइन, त्यो लिस्ट क्यानट बी चेन्ज भन्ने खालको। अनि अहिले अब सुशीला कार्की तपाईँको प्रधानमन्त्री बनेको छ। जुन छ तपाईँको अन्तरिम सरकार, यसले चाहिँ अब केही समयको लागि मात्रै हो, अस्थायी हो, यसमा किन जाने भनेर भन्दै हुनुहुन्थ्यो थुप्रैले होइन। मेरो बुझाइ चाहिँ के थियो भने अब यो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नका लागि सबभन्दा ठुलो भूमिका अन्तरिम सरकार, इन्टेरिम गभर्मेन्टले गर्छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यहाँ त्यसको ठुलो भूमिका हुन्छ र एउटा असल व्यक्ति, इमान्दार व्यक्ति होइन, बोलेको कुरा गर्ने व्यक्ति है, यो आन्दोलनलाई, तपाईँको आन्दोलनको मर्मलाई होइन तपाईँको संस्थागत गर्न सक्ने व्यक्ति त्यहाँ जानुपर्छ है भनेर मैले त्यहाँनिर भनिराखेको थिएँ थुप्रो। त्यो एजेन्डै त्यहाँ टेबल भएन भने तपाईँको काम गर्दैन है भनेर भनिरहेको थिएँ। नभन्दै तपाईँको चाहिँ अहिले अब हामीले देख्यौँ होइन, एक थान मध्यावधि चुनाव गराउनु पर्ने रहेछ। त्यो मध्यावधि चुनाव गराउनको लागि त त्यो चलिराखेको पुरानै सरकारलाई दबाब दिँदा पनि भइहाल्थ्यो नि त होइन, उसले मध्यावधि चुनाव त गराउँथ्यो होला। यत्रो धेरै तपाईँको चाहिँ नि मान्छे मर्नुपर्ने, यत्रो धेरै तपाईँको आगजनी आउनुपर्ने, अहिलेसम्म तपाईँको चाहिँ नि अब देशको सबै देशको त्यो अहिले के स्थिति छ भन्दाखेरि शान्ति सुरक्षा डामाडोल छ। हेर्नुहोस् है, शान्ति सुरक्षाको स्थिति अत्यन्तै डामाडोल छ, छैन भन्ने जस्तै पनि छ है। र हाम्रा चाहिँ अड्डा अदालत सबै जलेर गयो, खरानी भयो। त्यसमा भएको हाम्रो त डेटाहरू है, अब कसरी काम गर्ने, विदाउट डेटा कसरी काम गर्ने होइन, ब्ल्याङ्क भयो नि त। एउटा मान्छेको याददाश्त गुमेको भन्छ नि, स्मरण गुमेको क्या, त्यो स्मरण गुम्दाखेरि उसको आफ्नो नाम पनि थाहा हुँदैन, उसको घर पनि कहाँ थाहा हुँदैन, ऊ को हुँ भन्ने पनि थाहा हुँदैन भन्ने खालको जुन एउटा हुन्छ नि, त्यो खालको स्थिति भयो नेपालमा। अब देश त छ हेर्दाखेरि नाम मात्रैको, तर डाटा केही पनि छैन, कसरी काम गर्ने होइन, सबै जलेको छ, भत्किएको छ, कहाँ बसेर काम गर्ने, डाटा छैन, के को आधारमा काम गर्ने होइन, को को हो, को नेपाली हो या होइन भन्ने अब कसरी थाहा पाउने। अब शान्ति सुरक्षा ठप्प छ, अब स्थिति खतम बनाइदिएको छ होइन, अब बोर्डरमा कति मान्छे पसिरह होला, कति के गइरह होला, कसले के गरिरह होला, कसले के, अब यो खालको स्थिति भएको कारणले गर्दाखेरि यो डामाडोल स्थितिमा हामी चाहिँ अहिले छौँ। र यत्रो धेरै डामाडोल स्थिति बनाएर चाहिँ गर्नुपर्ने एउटा त्यो मध्यावधि चुनाव मात्रै थियो त, त्यो त पुरानैले गरिहाल्थ्यो त होइन। केपी ओलीलाई भन्दा पनि हुन्थ्यो होला, शेरबहादुर देउवालाई भन्दा पनि हुन्थ्यो होला, अथवा को प्रधानमन्त्री बन्थ्यो होइन, उसैलाई तपाईँको चाहिँ नि दबाब दिँदाखेरि पनि सडकबाट त्यो हुने सम्भावना त थियो। यत्रो चाहिँ नि मान्छे मर्नुपर्ने स्थिति केही पनि थिएन। र जेन्जीले पनि के लेसन सिक्नु पर्यो भन्दाखेरि हावामा त्यतिकै कुद्नु हुँदैन। हेर्नु, कसले हामीलाई चलाइरहेछ, किन चलाइरहेछ होइन, के भनेर उस्काइरहेछ भन्ने कुरा बुझ्नु जरुरी छ। विदेशी तपाईँको चाहिँ नि डलरमा चल्ने सङ्घ संस्थाले अहिले सरकार बनाइदिएको छ। यो सरकारले केही पनि गर्न सक्दैन, म ठोक्वाइदिन्छु। सबैभन्दा पहिला त अब भ्रष्टाचारको छानबिन गर्नलाई त अहिलेको आफ्नै मन्त्रीहरूले गर्नुपर्छ, म त त्यही भन्छु होइन। आफ्नै पनि गर्नु पऱ्यो नि त, आफ्नो स्रोत बिनाको बा आफैले जोडेर राखेको छ कि आफ्नैबाट सुरु गर्नुपर्छ। आफ्नो पनि त स्रोत बिनाको त हुनु भएन होला, सम्पत्ति छानबिन त त्यहाँबाट सुरु हुन्छ, प्रधानमन्त्री अनि अहिलेको मन्त्रीहरूबाट सुरु गर्नुपर्छ। अहिलेको नयाँ जुन आएको छ मन्त्रीमण्डलमा त्यहीँबाट सुरु गर्नुपर्छ। अब सबै डिजाइनमा चलाएको छ, कोही लुकेर बसेको छ, कोही लुकेर खेलाएको छ होइन, कोही खेलाएको छ है, ड्याङ ड्याङ निर्दोषलाई गोली हानेर मारेको छ है, भित्रभित्र षड्यन्त्र गरेको छ होइन, अँध्यारोमा बसेर देशलाई नै अन्धकारमा धकेलेर चाहिँ नि फेरि कता के होइन फन्डाहरू गरेको छ। यसले गर्दाखेरि अब यो केही पनि गर्नु सक्दैन यो सरकारले है। अब त्यसले गर्दाखेरि के देखियो त्यो भन्दाखेरि अब एक खालको अब अन्तरिम सरकार मात्रै हो भनेर पनि अब भनिएको छ हुन चाहिँ होइन। अब के हो कता हो, समयमा चुनाव गराउन सक्छ जस्तो मलाई लागेको छैन यो सरकारले। समयमा चुनाव गराउनका लागि त अब धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ होला। अब यहाँ सबै कुरा मैले किन भन्ने र, शान्ति सुरक्षाको अवस्थै उ छ होइन, जर्जरो स्थिति छ।
जतिखेर जे पनि हुन सक्ने अवस्था छ होइन। I don't think anyone is safe. र यो खालको स्थिति छ मित्रहरू। अब जेनजीले पनि बुझ्नुपर्छ होइन। मैले त धेरै भनेकै हो, सक्दैन है, गर्न सक्दैन, हुत्ति छैन, सक्दैन, सक्दै सक्दैन भनेर भनेको। अब के गर्ने, अब नयाँ बनाएर जान सक्ने स्थिति थिएन, त्यो पुरानैबाट भन्ने छ। अब पुरानो पनि तपाईँको त्यही पुरानो भित्रबाट हेर्दाखेरि पनि आफ्नै लिगालिटी त्यहाँ छैन होइन, यो अहिलेको सरकारकै लिगालिटी छैन।